हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अहिले चाहिँ 9 बजिसकेको छ। म चाहिँ कहाँबाट फर्किँदै थिएँ, त्यसैले आजको भिडियो चाहिँ म आकिहाबारा स्टेसनबाट स्टार्ट गर्दैछु। आज स्टेसन थोरै खाली खाली जस्तो देखिन्छ, किनभनेदेखि आज बिदा हो नि त। तपाईँहरूलाई पनि थाहा छ होला, शनिबार र आइतबार जापानमा बिदा हुन्छ। स्वागत छ गाइजहरू तपाईँहरू सबैजनालाई हिराईको स्टेसनमा।
今度 の2 番線の電車 9 時23分各 駅停車。
अहिले चाहिँ म आकिहाबाराबाट हिराई आइसकेँ। अब यहाँनिर पनि हामी थोरै बेर बस्छौँ, तिन चारवटा राम्रो राम्रो सिनेमेटिक भिडियो खिच्छौँ र त्यसपछि रुमतिर जान्छौँ। त्यसैले म थोरै अलिकति अगाडि आएको छु यो स्टेसनको। यतातिर हेर्नुहोस् क्या मस्त भ्यू देखिन्छ। म यहाँ ट्रेन कुर्दैछु, ठ्याक ठ्याक ट्रेन पनि आइदिरहेको, धेरै बेर बस्नु पनि परेन।
28 分発各駅停車。
यतातिर हेर्नुहोस् क्या मस्त भ्यू देखिन्छ हिराईको। अब म रुम छेउमा आइसकेको छु, एकछिन सिनेमेटिक भिडियो हेरेर इन्जोय गर्नु होला।
I can't stop thinking about you and me and how we used to be better. I can't stop thinking about you and wish it could have been better.
मैले चाहिँ आज अन्दाजै खाना पनि खाइसकेँ, किनभने सन्दीपले खाना रेडी बनाएर राखेको छ, त्यही भएर अन्दाजै खानासाना खाएर अब म रेस्ट गर्नतिर लाग्छु। र त्योभन्दा अगाडि थोरै भिडियो एडिट गर्नुपर्ने छ भरेको लागि। मैले सबै एडिट गरिसकेको छु, थोरै अलिकति एडिट गर्न बाँकी छ र त्यो एडिट गरेर म सुत्छु र त्यसपछि हामी भेट हुन्छौँ। अहिले चाहिँ म बाहिर निस्केको छु भिडियो अपलोड गर्नको लागि, किनभने भिडियो अपलोड गर्न थालेको 1 घन्टा हुन लागिसक्यो, अझ पनि अपलोड भएको छैन क्या। मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ, हाम्रो रुमको वाइफाई चाहिँ अहिले 2-3 दिन भयो क्या नचलेको, हामी भनिरहेको छौँ चलेको छैन भनेर, तर अझै पनि बनाइसकेको छैन। त्यसैले अहिले चाहिँ म भिडियो अपलोड गर्नको लागि बाहिर निस्केको छु। म 3:30 बजीतिर उठेको थिएँ होला, उठेर होमवर्क सोमवर्क गरेर भिडियोहरू आउटपुट गरेर भिडियो अपलोड गर्न छोडेको थिएँ। अपलोडै हुँदैन, अपलोडै हुँदैन घरि त्यही माथि अटोमेटिक हटस्पट बन्द हुन्छ क्या यो अर्को मोबाइलको, नेट अलिक कम स्लो चलेपछि। त्यही भएर अहिले चाहिँ बाहिर निस्किरहेको छु। अब भिडियो अपलोड नहुन्जेलसम्म म यहाँ बाहिरै हिँडिरहेको छु र भिडियो अपलोड भएपछि म रुमतिर फर्किन्छु। मैले भन्दै थिएँ यसको हटस्पट फेरि अटोमेटिक बन्द भइसक्यो, जब चाहिन्छ तब बन्द हुन्छ क्या। अघि त्यत्रो बेर म सुतेँ होइन, यो कनेक्ट गरेर म भिडियो हेरेर नि गएको थिएँ, म उठ्दासम्म यो हटस्पट कनेक्ट भइरहेको थियो क्या। अब जब म भिडियो हाल्न थालेँ छैन। अब बाहिर त त्यस्तो धेरै टाइम लाग्दैन, किनभने बाहिर 5G टिप्छ, चाँडै नै हुन्छ। त्यसैले अब म भिडियो अपलोड भएपछि मात्र रुमतिर फर्किन्छु। अब हेरौँ कहाँसम्म पुग्दासम्म अपलोड हुन्छ र त्यसपछि हामी फेरि रिटर्न आउँछौँ। फेरि यस्तो यो जुन हटस्पट बन्द हुन्छ, यो मोबाइलको मात्र समस्या होइन क्या, यो मोबाइल हुनेहरू सबैको समस्या सेम त्यस्तै हो क्या। मेरो साथीहरूको पनि चलाउँदा चलाउँदै अब बन्द हुन्छ क्या। सायद मलाई जहाँसम्म लाग्छ त्यो नेट स्लोहरू भएको बेलामा अलिक बन्द हुन्छ जस्तो लाग्यो। गाइजहरू म हिँड्दा हिँड्दै यो पुलमा आइसकेँ। तपाईँहरूले अस्तिको भिडियो हेर्नु भएको भए थाहा होला, अस्ति राति हामी आउँदाखेरि यो पुलको लाइट छ नि, यो बालेको थिएन क्या, किनभने भर्खर अलि 7 बजेको छ नि त, त्यही भएर सायद यो बन्द गरेको छैन, नत्र भने अस्ति 11, 11:30, 12 बजीतिर आउँदाखेरि यो लाइट निभाएको थियो। र यहाँबाट टोकियो स्काई ट्रीको पनि मस्त भ्यू देखिन्छ, म तपाईँहरूलाई देखाउँछु। इची नि सान गो, हेर्नुहोस् वाउ। अस्ति राति आउँदाखेरि यसको पनि लाइट बालेको थिएन, त्यो जुन घुमिरहेको छ नि फनफन हो त्यो मात्र बालेको थियो क्या। सायद धेरै राति भइसकेपछि निभाउँछ होला। अझै क्यामेरामा भन्दा बढी रियलमा राम्रो देखिन्छ, किनभने यो क्यामेराको नाइट क्वालिटी खासै राम्रो छैन नि त, त्यही भएर खासै राम्रो देखेको छैन होला क्यामेरामा। नदेखे पनि म देखाउने ट्राई गर्छु गाइजहरू। गाइजहरू यो स्काई ट्रीको कलर छ नि नाइटमा, त्यो एउटै हुँदैन क्या, चेन्ज भइरहेको छ, जसले गर्दा एकदम दामी देखिन्छ। अब म रुमतिर फर्किँदैछु, मलाई जान चाहिँ मन थिएन कसम, यस्तो दामी भ्यू देखिन्छ नि यहाँबाट, त्यही भएर हामी बेला बेलामा यहाँ आइरहेको हुन्छौँ।
अहिले चाहिँ गाइसहरू म रुमतिर फर्किँदैछु। भिडियो अघि नै अपलोड भइसकेको थियो, म त भ्यू हेरेर बसिरहेको थिएँ क्या। खास भन्यो भने मलाई अझै आउनै मन थिएन क्या, यस्तो दामी भ्यू देखिन्छ नि, तपाईँहरूले पनि भिडियोमा देखिहाल्नुभयो। गाइसहरू म चाहिँ खानासाना खाएर कामको लागि निस्किसकेको छु। अहिले स्टेसनमा ट्रेन कुर्दैछु, ट्रेन पनि आउँदैछ। ड्युटी भएको बेलामा यस्तै नै हुन्छ, टक्क ड्युटीबाट आयो बिहान खानासाना खायो अनि होमवर्क गऱ्यो, रेस्ट गऱ्यो, सुत्यो, त्यसपछि फेरि खाना खायो, त्यसपछि ड्युटीतिर गयो। यति नै भइरहेको हुन्छ क्या प्रायः। आज पनि हामीले 7-Elevenबाट तातो तातो हट कफी लिइसकेको छौँ। आजभोलि प्रायः म यो काममा आउँदा चाहिँ खाइरहेको हुन्छु। तपाईँहरूले प्रायः भिडियोमा खाइरहेको देखिरहनु भयो होला। काममा आउँदा चाहिँ म प्रायः डेली खाइरहेको हुन्छु, तर उता घरमा आउँदाखेरि बिदा भएको बेलामा चाहिँ खासै त्यति खाँदिनँ। यो कफी मलाई राम्रो लाग्छ। यो खाइसकेपछि काम गर्न जाँगर पनि चल्छ। अब गाइजहरू फटाफट हामी यो पिउँछौँ र त्यसपछि काममा जान्छौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thanks for watching, bye.